भन्दैन।
मिलन अधिकारी नाम, ठेगाना छेडाघाट नगरपालिका, जाजरकोट जिल्ला पर्छ, गाउँ पर्छ। घटना यस्तो भयो सर, हिजो मात्रै मैले बाहिर क्लिनिकमा चेक गराएको थिएँ सर। त्यसपछि आज बिहान कहिले रातिदेखि पेट दुख्ने समस्या आयो सर। त्यसपछि यहाँ भेरी अञ्चल अस्पताल ल्याइयो, 5 बजीतिर पुर्याएको थियौँ हामीले। त्यसपछि करिब करिब 5:30तिर बच्चा सर गयो, निस्क्यो बच्चा, 23 हप्ताको बच्चा हो सर। अनि निस्किसकेपछि त्यहाँ डक्टरको भनाइअनुसार त्यहाँ नर्सहरूको त्यहाँ पाठेघरको मुख खुल्या छ, पानी बगिरहेको छ, बच्चा झर्छ भन्ने कुरा भयो सर। बच्चा झरिसकेपछि हामीलाई त्यहाँ जान दिएन। मेरो दिदी बस्नु भएको थियो त्यहाँ, बच्चा मरिसकेको छ भन्ने कुरा गरेछ। बच्चा पछि कहाँ गाड्ने के गर्ने भन्ने त्यो कुरा भयो। कपडा किन्न लाग्यो, हामीले कपडा किन्न ल्यायौँ। अनि बच्चा मरिसकेको छ भने पोलिथिन प्याक गरिदिएछ, त्यस सुत्केरी आमासँगै राखिदिएछ। पछि हामी भित्र 2000 भन्यो त्यो गाडेको भित्र सर। हामी 2000 रुपियाँ नभएपछि हामीले चिहान खोज्यौँ, खोजेपछि बुलबुले भन्ने ठाउँमा चिहान पाइँदो रहेछ। रिक्सामा गयौँ सर हामीले आफै, अब कम पैसा पर्ला भनेर आफै गाड्ने क्रममा त्यहाँ एकजना त्यो दिदी हुनुहुन्थ्यो, त्यहाँ ढोका खोलिदिनु भयो, भित्र गएर हेर्नुभयो, अनि कोदालो पनि दिनुभयो, सिकाउनु भयो। सिकाइसकेपछि बच्चा हामीले गाड्ने क्रममा बच्चा जीवित रहेछ सर। त्यसपछि हामीले यता स्टाफको नम्बर त भएन, मेरो दिदी हुनुहुन्थ्यो, दिदीलाई फोन गऱ्यौँ, बच्चा जीवितै छ त्यहाँ नर्सलाई भन्नु पऱ्यो भन्दाखेरि एकछिन त्यहीँ बस, सास जान्छ अनि गाडेर आऊ भन न भनेर सिकाउनु भयो उहाँलाई। त्यसपछि हामी आउँदाखेरि पछि फेरि तौल्यो उसले, त्यही अघि चेक गराएको मान्छेले वेट कहाँ छ के छ कसले जिउँदो बच्चा भन्यो भनेर रिसायो हामीसँग। पछि मेरो भिनाजु हुनुहुन्थ्यो, मसँग रिसाउँदाखेरि पछि इमर्जेन्सीमा माथि लगेर आइसियुमा बच्चा छ, आमाको स्वास्थ्य पनि अलिक सुधार भएको छ, पेट दुख्ने क्रम जारी छ सर, बोल्न पनि नसक्ने त्यस्तो भइराखेको छ। त्यहाँ त गरेको थियो सर, सास फेर्ने हलचल भयो त, पोलिथिनमा 1-1.5 घन्टा यहाँ प्याक गरिदियो बच्चा, त्यति गरेर पनि त्यो जीवितै रहेछ सर। त्यहाँ मसँग भिडियो रेकर्ड पनि छ, त्यस फोटो पनि मैले बच्चा खिचेको छु चिहानमा लग्दाखेरि, त्यस खाडलको मात्र फोटो ल्याउन पाइएन सर, त्यति बेला हतार भयो। बच्चालाई कति छिटो अब यहाँ लगौँ, 7 बजी हामीले यहाँबाट लगेका थियौँ, 7:30मा हामीले यहाँ ल्यायौँ, त्यस्तो भएको सर। कारवाही हुनु पऱ्यो भन्ने मेरो मिडियासँग माग यही छ। अस्पतालकै लापरवाहीले मेरो बच्चा अहिले त्यस्तो अवस्थामा छ सर, यही हो सर। जति सक्यो दोषीलाई कारवाही।
त्यो त म उसको जागिर जाने भयो।